हजुर हजुर, के चिज हो यो? दामी बनाएको त, राम्रो बाटो देखेर गए यता हो, अझ कुरिरह।
तर अलिक पछि पनि जानुपर्ने थियो।
हेलो एन्ड नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म पावल भ्लग्सबाट। धेरै पछि नयाँ भिडियो हामी बनाउन जाँदैछौँ। अनि हेर आज बाइक पनि बिग्रिरहेको छ, त्यो बाइक बनाउँदैछौँ हामी। अनि त्यो बाइक बनाइसकेपछि चाहिँ हाम्रो केही यात्राहरू हामी गर्नेछौँ नजिक टाढा। तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई मन पऱ्यो भने भिडियो तपाईँले लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र आजको भिडियो के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउनेछौँ। अनि हाम्रो यात्रा रहेको छ आज निजगढको फास्ट ट्र्याकसँग सम्बन्धित, त्यसलाई लिएर हामी सानो अफरोडहरू हामी गर्दैछौँ। अनि यसो बाटो के कस्तो छ हामी तपाईँलाई देखाउनेछौँ र हामीसँग बनिरहनुहोस्।
कति राम्रो पाउँछ
ल हुन्छ।
वर्षाको किनभने अब धेरै जानकारीहरूको
मोबाइल चाहिँ झर्नु भएन होइन, बाँकी भनेको त्यस्तै कुरा हो।
यो मोबाइल यो उकालो उकिरहेको थियो नि हाम्रो गाउँबाट आउँदा त्यहाँ खस्यो अरे यार।
त्यो अर्कै खालको थियो नि त।
तर त्यही पनि कभर थियो, त्यो कभरले जोगायो।
ए त्यो उसमा के त, के अरे उहाँ हामी के अरे रसुवा गएको बेला हो नि त,
आउँदाखेरि हो कि जस्तो लाग्छ।
जाँदाखेरि के त स्पिडमा फुस्कियो के त, त्यो उसमा हुँदाखेरि के त त्यो ट्राइपडमा झर्यायो त्यो, ट्राइपडबाट झर्यायो, यहाँबाट झर्यायो होइन।
ट्राइपडबाटै खस्यो यार।
त्यो ट्राइपडै जस्तो थियो नि त। 200 रुपियाँको ट्राइपड किनेर चलाउँदाखेरि अनि कहाँ राम्रो आउँछ त, होइन भन त। ट्राइपड पनि अलि राम्रै किन्नु नि हामीले नि। अहिले त 900 के 1999मा गिम्बल चाहिरहेछ। हिजो मैले अनलाइन देखिरहेको थिएँ, सायद त्योभन्दा सस्तो पनि आउला अझ त्यो उसमा दराजमा त। आजकल त सबै कुरा एआई नै भेटिन्छ के, आजकल त सबै कुरा एआई हुन्छ के भएर।
धेरै कुरो हुन्छ।
हजुर हजुर, के चिज हो यो? दामी बनाएको त, यो त दामी बनाइदिएछ त यार, यादै गरेको थिएन नि, यस्तो दामी बनाइदिएछ अनिखेर। तर अलिअलि पिसाब गर्ने ठाउँमा चाहिँ अलिक कन्ट्रोल गर्नु पऱ्यो, त्यही हो। सिसी क्यामेराहरू एउटा यसो राखिदिएर होइन, यहाँ अब पिसाब सिसाब गर्नुलाई चाहिँ अलिकति कन्ट्रोल गराइदिनु पऱ्यो सरकारले। त्यति चाहिँ गरिदियो भनेदेखि चाहिँ बेस्ट हुन्छ क्या त्यो चाहिँ। साइडबाट आउने
ए इयरफोन
एउटा इयरफोन लिएर आऊ त,
कस्तो ल्याउने? सिम्पल
सिम्पल लिएर आउनु एउटा, ल
मोबाइल पनि दिएर पठाएको
छ उसँग।
कुन त आइफोन होइन, एन्ड्रोइड हो पिङवाला होइन।
होइन होइन, उयो यहाँ घुसार्ने मोबाइल चाहिन्छ ल, मोबाइल
मोडल थाहा तिनवाला लाग्छ सबै एउटै हो।
मोडल नोड के नोड C3 खै के भन्ने हो यो? लाउ त।
एउटै फेरि अहिले ल्याङल्याङ भयो भने अस्ति नै धेरै भएको थियो नि, साउन्डै नआयो, ख्यार्र मात्र नआयो।
अब चाहिँ हामीले इयरफोन हालिसकेका छौँ, साउन्ड राम्रो आउँछ होला अब चाहिँ। ल सोल्टी लागौँ। ट्राफिकलाई डिस्टर्ब पनि गर्नु हुँदैन, त्यही भएर हामीले साइडमा राखेका थियौँ पुरै। ओ my God, होइन यसको साउन्ड। अब यहाँबाट हामी सानेपातर्फ लागिसकेका छौँ। यहाँबाट हामी भैँसेपाटी पुग्छौँ अनि भैँसेपाटीबाट त्यहाँबाट हामी बुङमतीको साइड झरेर अनि त्यसपछि चाहिँ हामी जान्छौँ। आजको यात्रा अब टाढै छ भनौँ, नजिक छ भनौँ, दुइटै उस्तै थियो, यस्तै छ यात्रा भनेको। यहाँ चाहिँ स्पिड लिमिट छ, 50 भन्दा माथि कुदाउनु हुँदैन यहाँ। ओ my God, दुईवटा ट्रक चाहिँ टाँसिएर हिँडिरहेको यार साथीहरू।
धेरै हेर्न थालेको है बाइक भन्ने।
तर ध्वस्त जाडो हुने भयो यार, थाहा छ, जाडो चाहिँ ध्वस्त हुने भयो। आजको दिनमा चाहिँ बादल लगाइदिनु परेछ कि फेरि हामी जाने एरियातिर हेर न पुरा मुस्लो छुट्यो बादलको। खतरनाक हावा चलेछ है, खतरनाक हावा चलेछ, खतरनाक हावा चलेछ भने कि। यो बाटो चाहिँ बनाएर आनन्द गऱ्यो के, एट लास्टै धुलो हुन्थ्यो नि यहाँ। टोपी झिकेर लाउँदै गर है साथी, टोपी झिकेर लाउँदै गर। हजुर। अब यताको बाटो राम्रै छ, यहाँको बाटो त यता अब स्मार्ट सिटी बनाउनु लागेको भएर होला अब यहाँको त बाटै राम्रो छ होइन। यो भैँसेपाटी एरिया आइपुग्यौँ हामी। यो एरिया त एकदम। अब हामी अहिले चाहिँ कार्यविनायक जाने बाटो आइपुग्यो। कार्यविनायक चाहिँ यताबाट जान्छ, यताबाट चाहिँ हामी अब जुन चाहिँ पर हामी जाँदैछौँ। यता नि बाटो ठुलो बनाएछ नि साथी, होइन त?
अरे हामी यो बाटो हिँड्यो हौ।
हामी यो बाटो हिँडेको त हो नि। चिप्लिन्छ भनेर भन्दा पनि। हजुर साथी, त्यो त पारी चाहिँ हामी प्रायः आउँथ्यो।
फ्ल्याग
उता ऊ यहाँबाट अनि उता माथिबाट होइन, फोटोहरू त दामी आउँछ नि। अब राइट, के हो यो?
के हो यो?
के हो यो
मैले पनि यही सुरुवात गरौँ भनेर लगाएँ, यस्तो रहेछ।
है?
तर मैले पनि सुरु यही गर्ने भन्ने चाहिँ थियो मेरो।
के यो?
यही ब्लग इँटा ब्लक, इँटा जस्तै नि हो कि ब्लक जस्तै नि हो।
ए सोल्टी भिडियो बनाउने होइन?
हामी एकछिन बस्छौँ।
हामी एकछिन बस्ने होला, 2 मिनट, कति मिनट बस्ने? ल ठिक छ। अहिले चाहिँ हामी यो बुङमतीको इट्टा भट्टातिर आइपुगेका छौँ। भक्तपुरमा देखेको थिएँ मैले चाहिँ यस्तो, अनि यहाँ चाहिँ धेरै राम्रो गरिरहेछन् यहाँ। अब धेरैजनाले रोजगारीहरू पाइरहेको अवस्था छ यहाँ, राम्रै छ भनौँ न।
ल है गाइजहरू, हामी चाहिँ यहाँनिर अहिले देख्न सकिन्छ इट्टाको साम्राज्य, जहाँनिर हामी अहिले बुङमतीको छेउछाउमा भन्दा पनि बिचमा पुगिसकेका छौँ। अहिले हाम्रो यात्रा निरन्तर चलिरहेको छ भने यहाँनिर हेर्न सकिन्छ बिच बाटोमा हेर्दाखेरि धुलो बुङबुङ खाइन्छ भने सँगसँगै खाल्टा खाल्टीहरू पनि छन्, त्यसलाई नहेरिकन हामी हिँड्दैछौँ तपाईँहरूको लागि भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी अहिले बुङमती पुग्दैछौँ भने अझै उतै हाम्रो फास्ट्यागको अन्तिमसम्म अझै पुगेको छैनौँ, हामी त्यहाँनिर पुगेर अझै देखाउने छौँ भने हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला है साथीहरू। जो जाँदा जता जताबाट हेरिराख्नु भएको छ, देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको सम्पूर्णले लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि सक्नुहुन्छ भने भिडियोलाई पनि सेयर गरिदिनु होला। हामी अनि हाम्रो साथी यहाँ त म पो साथी नि, म पो साथी हो, म पो यहाँ बोलिरहेको, म पो साथी। यहाँ हाम्रो पाउलजी यहाँ हुनुहुन्छ
हेलो हेलो
भने पाउलजीसँगै हामी पनि जाँदैछौँ। अब के कस्तो छ उहाँलाई देखाइहाल्नुहुन्छ भने हामी सँगसँगै हामी पनि आउनेछौँ। आशा छ सबैजनालाई यो भिडियो मन पर्नेछ भनेर मैले भन्दा पनि उहाँले भन्नुहुन्छ। ए यहाँनिर अहिले चाहिँ हामी बुङमतीतिर आइपुगेका छौँ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ इट्टाको साम्राज्य छ जहाँनिर हामी अहिले जाँदैछौँ। तर यहाँ अलिकता चुनौती चाहिँ छ है, किनभने बाटोमा एकदम धुलो सुलो उड्ने, अनि त्यसपछि यो पुरै कच्ची रोडहरू छन्। यो कच्ची रोडमा चाहिँ तपाईँको खाल्डा खाल्डीहरू पनि छन्, त्यसलाई पनि हामी उ गर्दै जानेछौँ, हेर्दै जानेछौँ, तपाईँहरूलाई पनि देखाउँदै जानेछौँ। इन्जोय गर्नु होला हाम्रो भ्लग के कस्तो भयो कमेन्ट पनि गरिदिनु होला।
अब हामी एकछिन रेस्ट गरिरहेका थियौँ। यहाँ हेऱ्यौँ हामीले, काम गरिरहेका छन् मान्छेले, धेरैजनाले रोजगारीहरू पाएको ठाउँहरू हामीले हेऱ्यौँ। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। तपाईँहरूले यतिसम्म हेरेर साथ दिनुभएको धन्यवाद छ। अझै पनि हामी हाम्रो डेस्टिनेसन पुगिसकेका छैनौँ। हेरेर साथ दिनु होला, हेरेर साथ दिनु होला। ठाउँहरू रमाइलो छ, रमाइलो रमाइलो ठाउँहरूमा हामी जाने कोसिस गर्छौँ। अब ठाउँ रमाइलो भन्दा नि आजको हाम्रो मेन उद्देश्य भनेको चाहिँ फास्ट्याग कस्तो बन्दैछ भनेर हेर्न जानलाई हो। अब वर्षौँदेखि बन्दै गरेको यो फास्ट्याग चाहिँ धेरै पहिलादेखि नै जाने रहर थियो। हामी तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू दिने कोसिस गर्नेछौँ। अब हामीलाई कमेन्ट गरेर सल्लाह सुझाव दिएर सहयोग गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अब यो बाटो चाहिँ यस्तै छ, यी अब खाल्टाखुल्टीहरू, तर अहिले चाहिँ राम्रो ग्राभलिङ गरेर रहेछ। इट्टा भट्टी छ यहाँनिर, इट्टा भट्टी भन्छन् क्यारे होइन, चौकी रहेछ भित्र, यतिको सुरक्षा चाहिँ चाहिन्छ, सुरक्षा पनि त चाहियो नि त। तिमीलाई याद छ हामी पारी आउँदाखेरि के त गाडी कुदाइ देख्थ्यो नि, याद छ? उता पारी के त त्यो हाइड्रो,
यतापट्टि हो, फर्किनबाट हेर्ने बाटो यतै हो नि।
अँ यतै यतै हो नि, तिम्रो मैले गाडी कुदिरहेको रहेछ भन्थ्यो नि होइन, अँ यही त हो नि। त हामीलाई लागिरह स्लो जाने, साथीहरूलाई अप्ठ्यारो नबनाउने, किनभने धुलो उडिरह होइन, बरु अलिक बिस्तारै गयो भने ठिक होला जस्तो मलाई लागिरह। कि चाहिँ अलि अगाडि कुदेर जानु पऱ्यो, कि चाहिँ अलिक पछाडि बस्नुपर्छ धुलोबाट बस्नलाई। साथी धुलो चाहिँ दरै खाइन्छ, ढुक्क हो है।
त्यही भएर भोकै आएको छ नि।
ए साथी यार तिमीलाई के
होइन होइन, मैले खाएको नास्ता जस्तो गरेर आएको।
खान नास्ता जस्तो ठिक छ, अहिले उता गएर फेरि नास्ता खाउँला नि त, साथीलाई भोकै राख्नु नि त भएन नि त।
खाने फर्किने भने खाने कुरो हो नि, चियाको हो।
ए चिया खानु मन लाग्छ? ल ठिक छ, अलि माथि गएर अलिकति थोरै उयो हेरेर अनि यसो चिया खाने काम गरौँला नि त, चिया खाउँला नि त, के छ र जिन्दगानीमा होइन। अस्ति बाढीले होला यो यस्तो गरेको, त्यो पारीको ढलान गरेको बाटो त खोलिदिएछ। अब हामी अहिले त अब बागमतीको किनारै किनार जाँदैछौँ। यहाँबाट यो किनार नछोडी गयो भने हामी उता लेलेबाट जाने बाटो बागमतीको किनार निस्किन्छौँ होला है सायद हामी। बाटो यतिको भयो भने त होइन मुस्ताङ गएको फिल आउँछ त होइन त। ए मामी मामी बा गाडीले धुवा उडाएको, धुलो उडाएको प्रभु, त्यो धुलो बस्न हिँडेको म साथीलाई छोडेर। यस्तो धुलो त कहिले उडेको थिएन होला, मुस्ताङ जाँदा पनि उठेको थिएन होइन त।
बाटो
तर होइन हाम्रो बाइक चाहिँ हाम्रो बाइक हो के। यहाँ पनि घर बन्दै रहेछ, फास्ट ट्र्याकमा कहाँनिर घर बनाउनु लाग्यो, किन हो यस्तै हो। साथीलाई कुर्दै जानुपर्छ, यहाँबाट त हामीलाई बाटो थाहा हुँदैन, फेरि उल्टो जाला फेरि हामी होइन, उल्टो बाइक गयो भने त। अनि ओहो कता हो यो साथी आएको छैन, त्यो हो कि हो?
खै तर यही सिङ्गल बाटो त घुम्ने होला नि।
अँ
यो बाटो त अहिले पुलको बाटो होला त।
अँ उल्टो जानु भएन नि त,
आउला जस्तो लाग्यो।
1 hour later.
के हामी गलत बाटो त आएन नि?
खै हो
सक्छ होइन त?
देखियो नि। होइन।
म यो बुझ्न खोजिरहेको छु कि फास्ट्याग त्यताबाट हो कि यताबाट हो भनेर। फर्किने त
अब त आउनु पर्ने थियो।
बस,
ल।
भिडियो बनाउनु थाल्यो होला हौ। ए म्या कसम।
2 hours later.
त्यहाँ दुईवटा बाटो छुट्टिएको ठाउँ त के त
त्यही त,
बनाउनु
साथी कहाँ गयो? साथी कहाँ गयो? साथी हामीलाई कुर्नु थाल्यो क्या?
के थाहा आउँदैन नि त भने
ल
यता त होइन यार बाटो छैन कि वान वे मात्रै हो। यही बाटो मात्रै गएको। त्यहाँबाट तलतिर लाइन बाटो छैन होला।
छैन
ऊ त्यो बाटो होइन, त्यहाँबाट त कटेको थियो त यहाँबाट।
है, ऊ अरे साथी त ए ऊ बसिरहेको रहेछ।
ए
राम्रो बाटो देखेर गए यता हो, अझ कुरेर हामी त त्यहाँनिर। ल जाउँ जाउँ, हिँड हिँड अगाडि हिँड हिँड मान्छे। हाम्रो फेरि मिलापत्र भइसक्यो है।
आउँदैन।
तर बाइक चाहिँ लास्टै कुद्छ है हाम्रो।
नहीं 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 नहीं।
ओइ प्रभु कसम यार, पहिला खुट्टा हेर नि यहाँ।
बाटो बाटो पुरै छैन।
नो टक्सिक, खतरनाक धुलो पो उठ्यो त। दुईपट्टि भिर भनेको त यो पो रहेछ त साथीले। झर्ना भनेर नसोच्नु होला, यो माथिबाट आएको कुलेसो है, पानी राम्रो रहन्छ। त्यो झर्ना होइन। खतरनाक बाटोमा हामी हिँडिसकेका छौँ। धुलो है फेरि, खतरनाक भनेको बाटो अप्ठ्यारो भनेको होइन, बाटो चाहिँ धुलो। यस्तै हो यो बाटो। अब यो बनेपछि पछि त अब खतरनाक फास्ट्र्याक बन्छ यसमा होइन। पछि हामीले बाइकहरू हिँडाउनु पाइँदैन यहाँ, सरकारले बाइकलाई नो इन्ट्री भनेको छ त्यहाँनिर होइन। अब अहिले हिँड्दिउँ न त, कति प्रगति भएछ भनेर हो। यो सबै फास्ट्र्याक बनाउनलाई खोलिएको ठाउँहरू हो। यता गयो भने अलिकति धुलो बच्ला नि होइन हामी। तपाईँहरू झुक्किनु होला नि सुनकोसी आइपुग्यो भनेर, होइन, यो बागमती नै हो, यो बागमती नै हो होइन।
यो बागमती नै हो। सरकारले अब अलिकति, अब सरकारले पनि अब के नै गरोस् अब होइन, सरकारले अब जिम्मा दिएकै छ। अब नेपाल आर्मीले यसलाई गरिरहेका छन्, अब आर्मीहरूद्वारा खनिएको छ। अब त्यही नै हो, अब के हिसाबले गरिरहनु भएको छ उहाँहरूले, पहिला के बनाएर अनि त्यसपछि कन्टिन्यू गर्ने भनेर पनि गरिरहनु भयो होला। यहाँसम्म त खनिसकेको छ, अब यहाँ त के गर्नै बाँकी रहेन होइन। बर्खाको लागि पनि केही सोच्नु भयो होला उहाँहरूले, अलिकति डर मर्दो रहेछ। त्यही हो। अस्तिको पालिको बाढीले चाहिँ कडा आएछ है बाढी अस्तिको पालि फास्ट ट्र्याकको। हजुर हजुर, पहिला यहाँनिर उ राखेको थियो होला कि के अरे त्यो के भन्छ त्यो, अब यहाँ आरक्षण घर हुन्छ नि, यहाँ राखेर अनि यहाँ खनेको थियो होला कि। यहाँ चाहिँ टोल ट्याक्स बनाउने ठाउँ राख्न पनि सक्छ। उता चाहिँ अब बागमती नदी भइहाल्यो। बागमती नदी अब धार्मिक रूपमा त अब नेपालीहरूले धार्मिक रूपमा त यसलाई पवित्र मान्ने गर्छन्, तर काठमाडौँमा बसोबास धेरै, जनसङ्ख्या धेरै भएको भएर फोहोर छ भनौँ न। हजुर, टिप्परले लाउँछ कसम, त्यसको पछाडि पऱ्यो भने चाहिँ ध्वस्तै। यसलाई चाहिँ अपरेट गराउनु पऱ्यो नि त, कामहरू यहाँलाई गराउनु पऱ्यो, त्यो ठिक हो एकदम। यस्तोमा के डर हुन्छ भन्दाखेरि चिप्लिन सक्ने सम्भावना चाहिँ हुन्छ, अलिकति सम्हालेर चलाउनुपर्छ थोरै आफै। यार यस्तो यस्तो भिड काटे है, हामी त्यसरी उब्रिनु पर्दैन, हाम्रो बाइकले त्यसरी उफार्दैन नि थाहा छ, स्कुटरले जति। हजुर हजुर,
मुभमेन्टमा खस्छ नि।
ओ my God, fast truck, fast truck होइन त। के हो यहाँ पिकनिक खान आएको छ नि क्या हो? पिकनिक खान ठिक हो, ठिक हो, ठिक हो। होइन नहेरौँ यहाँ नहेरौँ, साह्रै सफा छ। यस्तो देखायो भने अहिले काठमाडौँवासीलाई फेरि गाली गर्लान् होइन, because of Kathmandu भन्लान् फेरि अहिले।
यहाँको नाम
अब के गर्ने, हामी पनि काठमाडौँमै बस्छौँ,
सहभागी नै
सहभागी नै छौँ होइन, त्यो भएर गाली नगर कसैलाई। हो अब फोहोर हुन्छ होइन, अभियसली फोहोर हुन्छ। अब सहरीकरण भएपछि त अब अलिकति त हुन्छ हुन्छ नि त। तिमीलाई एउटा कुरो थाहा छ, जस्तै अब मैले तिमीलाई एउटा भन्न खोजेको चाहिँ, यहाँ फास्ट्याग बन्दैछ, यहाँ क्रसर राखेको छ नि त होइन, किन राखेको होला? यो जुन क्रसर राखेको कारण चाहिँ होइन, यहीँबाट ढुङ्गा फुटाउने हो, त्यही ढुङ्गा युज गर्ने हो क्या, त्यही युज गर्न सजिलो होस् भनेर राखेको कि यो चाहिँ। त्यसैले नै रोड बनाउनलाई कस्ट सस्तो पर्छ क्या।
तर यो राख्ने मान्छे चाहिँ निजी हो कि सरकारी हो?
यो सबै सरकारी नै हो, सरकारी नै हो यो सबै, अस्थायी हो यो, अस्थायी हो।
अस्थायी होला यो।
यो खै केही हो, यो हुन चाहिँ हो केही हो। अनि त्यसपछि यस्तोमा I mean हुन्छ नि।
हामीले कति कुरा गर्छौँ यहाँ यहाँ
त्यही भएर नै हो,
होइन, जाँदाखेरि त्यो बाटो, आउँदाखेरि यो बाटो
त्यस्तो गर्दैन, सिधै यहाँ पुल हालिदिने हो ठ्याक्कै।
एउटैमा त्यो सिधै
त्यो डिभाइडर हुन्छ नि होइन, डिभाइडर हुन्छ नि होइन, डिभाइडरले मात्रै छुट्याएको हुन्छ कि, नत्र ठ्याक्कै।
एउटा साइड ट्र्याकको राख्नु पर्छ।
यहाँ त ऊ वाल लगाइराख, यो भर्छै हो, ऊ तलबाट वाल लगाइराख तलबाट, त्यो त भर्ने हो, सिधा बनाउने हो यसलाई त। बाढीले नबगाएसम्म नभत्किने टाइपको बनाउँछ होला कि। बाटो त पारी नै बनाएर रहेछ त, हेर त है।
पारी म त पारी
अँ
मैले के फास्ट ट्र्याक होइन, त्यो सम्म बाटो मात्र सोचिरहेको छु।
यहाँ 6 लेनको बाटो बन्छ क्या
अन्त त नेपालै बनिन्छ कि
हजुर। अँ
अब नेपालको पहिचान मासिँदै जान्छ। त्यो
यहाँतिर चाहिँ होटल सोटल सायद खोल्न दिँदैन होला क्या।
फास्ट ट्र्याकमा त कहाँ खुल्ला, त्यही भएर त छोटो छोटो बनाएर त्यसै परे खाना राख्ने बनाउनु पर्यो।
अँ
गाडी साडी हुन्छ, बाइक त हुन्छ। अहिले त नुवाकोटै घन्टा त होइन नि, 1.5 घन्टामा जाऊ गइरह्यो भने 1.5 घन्टामै पुग्छ अरे।
अँ
यही थियो हामीलाई, मलाई चाहिँ त्यो उकालो यता यहाँबाट त्यो डाँडो उकालो, त्यो डाँडोबाट तरेको पुग्ने टाइम लाग्ने हो। बराबर पिच परेपछि त्यो पनि
सुमो सुमो चढेर जाने हो छिटो पुग्ने भयो क्या। यहाँबाट उता चढ्ने होला, त्यही नै हो। अँ
बारी पनि बाटो छ।
ल होइन, यहाँ पुल हाल्छ साथी। बाटो धेरै टर्निङ बनाउँदैन क्या, किन भन न, बाटो टर्निङ भयो कि फेरि एक्सिडेन्ट हुनसक्छ नि त। त्यो सकेसम्म यिनीहरूले त्यसलाई काटेर मिलाएर सिधा जस्तो बनाउनु खोज्ने हो क्या।
सबै फास्ट
अब 100को स्पिडमा कुद्ने बाटो भनेको त अनि कस्तो हुन्छ होला त? 100को स्पिडमा कुद्ने बाटो होइन भन त।
तर खै अब बाइक
बाइक त कुदिँदैन, बाइक त कुद्नु नदिने भनेको नि। अब तिम्रो यहीँ उसको त्यो हाम्रो नागढुङ्गाको उसबाट त बाइक चलाउनु नदिने भनेको नि खेर। अँ त्यसपछि के भन्दै थिएँ, के दिमागमा आएको थियो, ठ्याक्कै बिर्स्यो कि। यो बिर्सिने रोग पनि राम्रो होइन हेर्नुहोस् है, होइन। ल ए भनेपछि यो कुलेखानीबाट आउने यो जुन पानी छ यो चाहिँ यो हो भन्ने कुरो हो। बाइक जान्छ जाँदैन भन्दो रहेछ त्यो अघि मान्छेले होइन। ठिक छ ल
यहीँबाट 1.5 घन्टा
साथी, अलि छेउछाउबाट जाऊ है, अलि छेउछाउबाट जाऊ है भने कि। मेरो त खिचिरह होला नि, खिचिरहेको छ खै कता आउनु लाग्यो।
यता आउनु लाग्यो,
म जाउँ त फुली, म त हिँडिहाल्छु नि यार, यस्तो त हिँड्ने बाटो बानी छ त मलाई अलिअलि त।
आउनु लाग्यो।
जाऊँ सर जाऊँ, खिचिदिउँ भनेको साथीको भिडियो खिचिदिउँ भने झन् किन आइहाले? ए यार, त्यसको त्यो बाल्न झर्न सक्छ कि होइन त? है तिमीले।
टायर
अँ
तर अलिक पछि पनि जानुपर्ने थियो।
म कन्फ्युजमा परेँ कि अगाडि जाने कि पछाडि जाने भनेर।
म हिँडेर जाउँ भन्यो भने कतार बाटो छैन।
फर्काउनुपर्छ, फर्काउनुपर्छ, हुँदैन। यता गएर मैले अर्थै देखिनँ, साथी फसेँ त्यहाँ। होइन होइन हो,
मोबाइल छ मित्र, खल्तीमा त खल्ती हो पाइएको
खल्तीमा हाल है। ल
ल म त्यस्तो नगर है, मैले पनि फोटो खिचिहालेँ।
अँ कसम से यार, यस्तो बाटो त म पहिलोचोटि हिँड्दैछु। राइट, काट्यो काट्यो कट्यो, अब कट्यो।
त्यही ट्रेनमा आउने
साथी आउँदैछ, आयो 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 आयो। ल
भाइ, मैले छिटो अलिकति
बडा दुःखले कटाइयो है।
अघि नै यसरी आउन पाए त कति आनन्द हुन्थ्यो।
भिज्दैन थियो नि, मेरो त भिजेनै।
बागमती माताले पनि
बनाउने हो।
बस।
पानी छ नि, पटक गइरहेको थियो, पानी कहाँ निस्किरहेको के
खै कहाँ निस्किरहेको छ गर्ने त्यसका मान्छे त सेतीको ऊ भन्दा ऊ भइरहेको होइन त। बस, सेतीको भन्दा कडा भइरहेको। तर कस्तो दामी काटा हेर न आर्मीले, यस्तो दामी काटा हेर न, डोजरले काट्यो नि।
त्यो डोजरले काट्यो होला है, त्यस्तो ठाउँमा
अनि
खतरै हो काम।
ल अब अहिले फर्केर आउने बेला पनि विचार गर्नुपर्छ।
फर्केर उता माथिबाट आउनु पर्ला।
अँ माथिबाट आउने हो, ल जाउँ, किनभने हामीलाई ढिला नि हुन्छ नि त। त्यसपछि लेलेको बाटो आउनुपर्छ साथी। तर त्यसले
खोलातिर गएकोले
थियो भने है
एक्सिडेन्ट भएको,
छक्क पर्छु म त।
बाटो छोडेर खोला खोला गइरहेको थियो अरे।
बाइक चलाउनु सहिलो छैन है। के छ हौ अवस्था? कता जाने हो? आमामा यहाँ त झर्ना रहेछ त। अँ खतरनाक झर्ना रहेछ, दामी झर्ना रहेछ, फोटो हानिदेऊ न।
नाम नखोलेको भएको अलिअलि प्रख्यात हुने।
अँ ल यस्तो ओर्ला त एकचोटि।
यसो गर उठाउनु भने
अँ ओर्ला त। अँ म यहाँ राख्छु कि बाइक। ओ साथी दामी एउटा फोटो हान त त्यहाँबाट, दामी है
मेरो खुट्टा सब पार्ने भयो कि अब।
फोटो हान त। के
यताबाट भन्दा पनि उताबाट फोटो हान्दा एकदम राम्रो छ।
ल यता आऊ त, साथीले भनेपछि त मान्नै पऱ्यो नि यार। अँ ल जाऊ त हान, तलबाट हान त। थम्नेल के थम्नेल।
मिलाउने हो त्यो थाहा हुँदैन।
ल।
कतिको आयो अब योभन्दा अरू केही गर्नुपर्छ भनेर गर।
ए ठिक छ,
झर्ना नि यसो देखाउनु खोजी। अब
हो ठिक छ ल, एकदम दामी, एकदम दामी, एकदम दामी। त्यसलाई काट्न मिल्छ के, थम्बनेलको लागि हो। ए एकचोटि खोलौँ होइन, लड्दै पढ्दै आइपुग्यो। झर्ना रहेछ, झर्ना देख्न सक्नुहुन्छ।
यताबाट राम्रो भ्यू दामी देखिन्छ।